91 प्रवचन छ अष्टावक्र महागीताको, 9 भागमा प्रकाशित भयो। 9 सिरिजमा बोल्नुभयो उहाँले। 10-10 दिन बोल्नुहुन्थ्यो, फेरि बिचमा अरूको विषय बोल्नुहुन्थ्यो। फेरि त्यो बेला पहिला उहाँको बानी कस्तो थियो, एक महिना हिन्दी बोल्ने, एक महिना इङ्ग्लिस बोल्ने, र एकै सिरिज 10 लेक्चरभन्दा बढी बोल्नुहुन्थ्यो। 10 लेक्चरपछि फेरि अर्को इङ्ग्लिसको बोल्नुहुन्थ्यो, फेरि हिन्दीकै अर्को गुरु बोल्नुहुन्थ्यो। अष्टावक्र 90 लेक्चर दिन 91 लेक्चरमा धेरै वर्ष लगाउनु भयो उहाँले, धेरै वर्षमा बोल्नुभयो। तर प्रत्येक सिरिजमा कसै न कसैलाई सतोरी घट्थ्यो। प्रत्येक सिरिजमा 9 सिरिज हो, 9 सिरिजमा 10-10 लेक्चरको, त्यसमा कसै न कसैलाई सतोरी घट्थ्यो, कसै कसैलाई इन्लाइटमेन्ट घट्थ्यो, समाधि घट्थ्यो। लेक्चर सुनेरै केही गर्नु परेन। जब सतोरी घट्छ कहिलेकाहीँ धेरै दिनसम्म सुधै हुँदैन। डिपेन्ड कति गहिरो सतोरीको पनि जेन मोनेस्ट्रीमा क्याटेगोरी गरेको छ, 10 प्रकारका सतोरी भन्छ। कुनै कुनै मोनेस्ट्रीमा 90 प्रकारको जेन मोनेस्ट्रीमा क्लासिफिकेसन, माइल्ड होइन, एकदम माइल्ड, अलिकति medium, high, very high, transforming, यसरी 10 प्रकारको सतोरी घट्छ। पहिलो प्रवचन जुन भयो त्यसमा 18 जना जम्मा थियो, यसलाई सतोरी घट्यो। र प्रत्येक सिरिजमा देख्नुहुन्छ कोही न कोही कराउँछ, रुन्छ। धेरै मान्छेलाई समाधि घट्यो, धेरै मान्छेलाई सतोरी घट्यो। ओशोको व्याख्या जो पाकेका व्यक्तिहरू थिए उनीहरूको प्रवचन सुनेरै ट्रान्सफर्मेसन हो। र आज पनि उहाँको पुस्तक जुन छ पढेर हाम्रो भारतका दुईटा जुन प्रत्येक अत्यन्त प्रसिद्ध गुरु हुनुहुन्छ मोरारी बापू, मसँग उहाँले माग्नुभयो मलाई अष्टावक्रको धेरै प्रशंसा सुनेको छु र अष्टावक्रको प्रवचन दिनुहोस्। मैले सबै अष्टावक्रको प्रवचन रेकर्ड गरेर पेन ड्राइभमा राखेर पनि दिएँ, किताब पनि उहाँलाई दिएँ। होइन, मलाई यति धन्यवाद दिनुभयो उहाँले सुनेर। प्रत्येक दिन उहाँ उसलाई सुन्नुहुन्छ, हरेक दिन। र भन्नुहुन्छ अष्टावक्र महागीता मलाई सबभन्दा माथि लाग्यो, बुझ्ने क्षमता। त्यस्तै बागेश्वर बाबा, उहाँलाई ओशोको बारेमा धेरै जानकारी थिएन। जब मेरो पहिलो भेट भयो 3 वर्ष अगाडि, ओशो मध्य प्रदेशकै हुनुहुन्थ्यो र विद्वान हुनुहुन्थ्यो, गहिरो जानकारी थिएन। मैले उहाँलाई ओशोको बारेमा बताएँ 4 वर्ष अगाडि, 3-4 वर्ष अगाडि किताबहरू दिएँ, प्रवचन दिएँ, पढ्न थाल्नुभयो। अनि धेरै किताबहरू प्रवचन दिएपछि अष्टावक्रको पनि मैले प्रवचन दिएँ। त्यो सुनेपछि मलाई के भन्नु भने अष्टावक्रको मलाई पुरै किताब दिनुहोस्। 9 भल्युम मैले उहाँलाई अष्टावक्रको दिएँ। सुन्नुभयो, यति आनन्दित हुनुभयो, यति आनन्दित हुनुभयो, भन्नुभयो योभन्दा माथि त केही हुनै सक्दैन, अष्टावक्र महागीता माथि केही हुनै सक्दैन। र अब उहाँहरू प्रत्येक रात्रि सुत्नुभन्दा अगाडि ओशोलाई सुन्नुहुन्छ, हरेक रात्रि, किनभने उहाँहरूसँग सम्मत छ, अष्टावक्र गीता बुझ्ने उहाँहरूको तयारी छ। हरेक सिरिजमा तपाईँ सुन्नुहुन्छ, कसै न कसैलाई सतोरी, कसै न कसैलाई समाधि। 9 सिरिजमा यो घटना घट्यो। भगवान्ले लामो समय लिनुभयो बोल्नलाई। र जब यो अष्टावक्र महागीता हुन्थ्यो आश्रमको, अब ओशोले बोलेको बेलाको तपाईँ कल्पना गर्नुहोस् न, ओशो जुन बेला बिचमा बसेर बोल्नुहुन्छ त्यो कस्तो म्याजिक, उहाँको प्रेजेन्स जस्तो जादु थियो। उहाँको नजिकमा बस्नु नै सौभाग्य। जबसम्म उहाँ बस्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, म त पुरै समाधिमै हुन्थेँ।